थिए। त्यो अगमबाणी मध्येमा कसको पुरा भएको छ उठेर भन्नुहोस् त।
मैले बाँडेको आशिष भन्नुपर्दाखेरि सर्वप्रथम परमेश्वर प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। मैले पाएको आशिष भन्नुपर्दाखेरि जब मसँग चाहिँ प्रियहरू 10,000 जति ऋण चाहिँ दिनुपर्ने थियो होइन, त्यो दिन चाहिँ एक हप्ताको म उपवास बसेको थिएँ। एकजना आन्टीले भन्नुभयो अब तिमीले मलाई पैसा जसरी पनि दिनुपर्छ। अनि उहाँको हृदय चाहिँ एकदम कठोर भएको थियो प्रियहरू, फाराको जस्तो हृदय चाहिँ उसमा चाहिँ कठोर थियो। अनि ममा थिएन है त्यो पैसाहरू दिनको निम्ति। मसँग जम्मा 350 रुपियाँ मात्रै थियो प्रियहरू मसँग पैसा। अनि उहाँले म्यासेजहरू गर्नु भइरहेको थियो, अनि पैसा मलाई चाहिन्छ, नभए म पुलिस केसहरू गरिदिन्छु, विभिन्न किसिमको कुरा टर्चरको कुराहरू आएको थियो। प्रभु मलाई एकदम धेरै गाह्रो छ, अनि यो पैसाहरू मैले कसरी तिर्ने होला भनेर जब मैले त्यो समयमा प्रियहरू यति रोएर प्रार्थना गरेँ, तर प्रभु कति महान हुनुहुन्छ है। उहाँले त्यो मेरो मम्मीको हृदयलाई परिवर्तन गरेर उहाँले 5,000 रुपियाँ जब मलाई पठाइदिनु भयो, 5,000 रुपियाँ, अनि मसँग भएको 300 रुपियाँ मैले त्यहाँ हालेर जब मैले त्यो आन्टीलाई पठाइदिएँ प्रियहरू, अनि आएर घरमा आएर मैले एक गाँस खाना पनि खानु भ्याएको थिएन है प्रियहरू। ममा अझ 5,000को ऋण थियो तिर्नुपर्ने। जब म प्लेटमा खाना लाएर मैले खाँदै थिएँ प्रियहरू, त्यतिखेर त्यो अङ्कलले भन्नुभयो, नानी मलाई पैसा चाहिन्छ भोलि जसरी पनि 2 बजे लिएर आएर देऊ भनेर भन्नुभयो। तर मसँग अब पैसा 1 रुपियाँ थिएन प्रियहरू, मसँग जम्मा 30 रुपियाँ पैसा थियो है। अनि मैले प्रार्थना गरेँ, अनि प्रभुले फेरि अनि बहिनीको हृदयबाट बोलिकन अनि बहिनीले पैसा पठाइदिनु भयो 8,000 जति। त्यो पैसा मैले त्यो अङ्कललाई तिरेँ। त्यसरी नै मेरो पैसाहरू सबै कुराहरू त्यो अन्तिम उपवासमा चाहिँ मैले सबै त्यो पैसाहरू तिर्न सक्ने भएँ, किनकि प्रभु कति धेरै महान हुनुहुन्छ प्रियहरू। मसँग केही पनि ऋणहरू छैन, जति मसँग ऋणहरू थिए बरु त्यो लिएको मान्छेहरूलाई पनि बढी दिन सक्ने योग्यको प्रभुले चाहिँ मलाई बनाउनु भएको छ। अनि धन्यवाद तपाईँहरूको प्रार्थनाको निम्ति हुन्छ।
रामेछाप हो मेरो जन्म थलो चाहिँ, तर मेरो दुई भाइ छोरा मरेपछि म बस्न सकिनँ उहाँ। मैले एउटा कान्छो छोरा लिएर यो ठाउँमा बसेँ, तैपनि मैले 7 चोटि अपरेसन गर्दा पनि मेरो छोरालाई पिपरा रगतबाट छुटाउन सकेको थिइनँ। अहिले उनीहरू 3 महिना भयो मेरो छोरो धेरै पढ्न जान सक्ने भएको छ। प्रभुलाई धन्यवाद। सबैभन्दा मेरो परिवारलाई मेरो यीशुको नाममा जय मसीह गर्छु, यति भन्छु।
तिमीले परमेश्वर येशू ख्रीष्टको नाउँमा जे माग्छौ तिमीले पाइसकेका छौ, तर त्यो मागेको कुराले चाहिँ परमेश्वर पिताको महिमा होस्। जतिजनाले तपाईँले विश्वासले आउनुभयो गएको महिनामा र तपाईँले विश्वासद्वारा जे कुरा माग्नु भएको थियो त्यो मागेको कुरा परमेश्वरलाई थाहा थियो र परमेश्वरको महिमाद्वारा हुने कुरा चाहिँ सबैजनाले उत्तर पाएका छन्। तर परमेश्वरको महिमा हुनुभन्दा बाहिरको कुरा तपाईँ र मैले डाँडामा मात्र होइन, सगरमाथाको चुचुरोमा गएर प्रार्थना गरे पनि कहिले उत्तर आउनेवाला छैन। तर तपाईँ र मैले यो डाँडामा आएर आज जुन कुरा माग्न आएका छौँ, मागेका छौँ, त्यो माग्नुभन्दा पहिला परमेश्वर पितालाई थाहा छ र दिनुभन्दा पहिला पनि परमेश्वर पितालाई थाहा छ। तर तपाईँ र मैले मागेको कुनै पनि प्रार्थनाको विषय परमेश्वरको राज्य आउनुपर्छ, परमेश्वरको महिमा आउनुपर्छ। अनि परमेश्वरले अलरेडी नै तपाईँ र मलाई पहिले तयारी गरिसक्नु भएको छ, पहिले उत्तर दिइसक्नु भएको छ। हालेलुया। आज एउटा सन्देश प्रभुले गएको हप्ता मलाई प्रभुले दिएको कुरा हो, म तपाईँहरूलाई भन्नुपर्छ। अबका दिन भनेको छ परमेश्वरको आगमनको नजिकको दिन हो। अबका दिन भनेको चाहिँ तपाईँ र म सतर्क हुने दिन हो। अब र म भनेको दिन चाहिँ तपाईँ र मेरो दिन भनेको चाहिँ यो समय भनेको चाहिँ अब परिवर्तन हुने दिन हो। र तपाईँ र मेरो जीवन भनेको अब आत्माले भरिएर जिउने दिन हो। त्यस कारणले प्रियहरू, मैले अस्ति गएको हप्तामा एउटा दर्शन पाएको छु यो सिङ्गो राष्ट्रको लागि, देशको लागि एउटा यस्तो पाएको छु कि प्रभुले भन्नुभएको छ, मेरो नाउँमा जहाँ दुई कि तीनजना पृथ्वीमा भेला भएर एउटै मनले जे कुरा माग्नेछन् त्यो कुरा म दिनेछु। त्यो र म दिनेछु र तिनीहरूको प्रार्थना म सुन्नेछु। तर त्यो सुन्नुभन्दा पहिला मेरो प्रजाले, मेरो मानिसहरूले अब नम्र पारेर आफूले आफैलाई होच्याएर आफूले आफैको पापलाई मानिलिएर त्यागिदिएर एउटै मनले एउटै आवाजले घुँडा टेकेर जब यो राष्ट्रको लागि प्रार्थना गर्नेछन्, त्यो राष्ट्र म परिवर्तन गर्नेछु। लेखेर उहाँको उपस्थिति हुनु भनेको हाम्रो प्रार्थना सुनाइ हुनु हो। उहाँको उपस्थिति हुनु भनेको हामीले आशिष पाउनु हो। उहाँको उपस्थिति हुनु भनेको हामीले चङ्गाई पाउनु हो। उहाँको उपस्थिति भनेको हामीले उहाँद्वारा छुटकारा पाउनु हो। उहाँको उपस्थिति हुनु भनेको उहाँसँग भेट्नु हो। उहाँको उपस्थिति भनेको उहाँसँग कुरा गर्नु हो। उहाँसँग उपस्थिति हुनु भनेको, उहाँको उपस्थिति हुनु भनेको चाहिँ हाम्रो यो विभिन्न मण्डलीबाट, विभिन्न सम्प्रदायबाट प्रियहरू उपवाससहित पश्चातापसहित यो डाँडाभरि आज 350 जनाभन्दा बढी जति दिदीबहिनी दाजुभाइ भेला हुनुभएको छ, यो परमेश्वरले बनाएको पृथ्वीको मैदानमा भेला हुनुभएको छ। यो पृथ्वीको मैदानमा, यो चौबारको डाँडामा जतिजना हामी एउटै मन भएर भेला भएका छौँ, यहाँ खरेलको उपस्थिति होइन, यहाँ यीशुको उपस्थिति भएको छ। यीशुको उपस्थिति भएको छ। प्रियहरू, त्यो उत्तर खरेलले दिने होइन, यीशु ख्रीष्टले दिनुहुनेछ। के तपाईँ विश्वास गर्नुहुन्छ? हामी घुँडा टेक्न आएको छ, घुँडा टेक्नुहोस्, घुँडा टेक्नुहोस्। आज परमेश्वर तपाईँ र मेरो प्रार्थना सुन्नुहुनेछ। अहिले तपाईँले श्रीमानको लागि प्रार्थना गर्न आवश्यक छैन। तपाईँको श्रीमानको प्रार्थना प्रभुले सुनिसक्नु भएको छ। तपाईँको श्रीमतीको लागि प्रार्थना गर्ने आवश्यक छैन। तपाईँको श्रीमतीको लागि प्रभुले उत्तर दिइसक्नु भएको छ। तपाईँको जागिरको लागि प्रार्थना गर्ने आवश्यक छैन। तपाईँको नोकरीको लागि प्रार्थना गर्नुपर्ने आवश्यक छैन। तपाईँको चङ्गाइको लागि आवश्यक छैन। तपाईँको घरको लागि आवश्यक छैन। तपाईँको जग्गाको लागि आवश्यक छैन। तपाईँको कुनै भिसाको लागि आवश्यक छैन। तपाईँको ऋणको लागि आवश्यक छैन। तर तपाईँ र मैले राष्ट्रको लागि प्रार्थना गरौँ, राष्ट्रको लागि प्रार्थना गरौँ। यो राष्ट्रमा के भइरहेको छ? तपाईँ प्रभुले अहिले भर्खर उहाँले अहिलेको वचन भनेको चाहिँ, जहाँ पृथ्वीमा मेरो नाउँमा 2 कि 3 जना भेला हुनेछन्, एउटै मनले प्रार्थना गर्नेछन् भनेको वचनलाई घोषणा गरेर यो डाँडामा यो परमेश्वरको यीशु ख्रीष्टको नाउँमा अहिले घोषणा गरेर प्रार्थना गर्दा गर्दै त्यो व्यक्ति निको भएको छ। तपाईँलाई के भएको थियो दिजु?
मेरो आँखामा रोग
के भएको थियो?
थियो हेर्नु, आँखामा एउटा यस्तो कालो लागेर एउटा त्यो फटाउनु जस्तो भएको थियो। त्यो त अघिबाट मेरो मुटुसम्म जस्तो भयो पहिला, त्यहाँबाट जिउ चालेर गयो, अनि आँखाबाट भुस्न जस्तो निस्केर गयो।
अहिले भर्खर प्रभुलाई ताली धन्यवाद दिनेछ। हाम्रो दिदी उठ्नुभएको छ। दिदी, तपाईँलाई के भएको थियो?
सबैलाई जय मसीह। मेरो चाहिँ आज 3-4 दिन धेरै दिन भयो मलाई खुट्टा दुख्ने, यो ढाड दुख्ने, एकदमै प्याप्लास हुँदा जस्तै भएको।
जय मसीह।
म आफैले यो खुकुरीले काटौँ कि क्या हो यो खुट्टा त जस्तो लागेको थियो है। जति प्रार्थना गरे पनि निको नहुने। अनि त्यो बहिनी प्रभुलाई पनि मैले हिजो बेलुका मलाई त एकदमै दुखिरहेछ, के भएको होला भनेर मैले भन्दै थियो। अनि आज मैले प्रार्थना गर्दा गर्दै मेरो ढाड दुखेको, खुट्टा दुखेको निको भएको छ।
हालेलुया, ताली बजाएर धन्यवाद दिनेछौँ हाम्रो प्रभुलाई। जय मसीह। हजुर, के भएको थियो हजुरलाई?
म बिहान आउँदासम्म यो घाँटी दुखेर केही बोल्नै नहुने, यस्तो त बोली नै आउँदैन थियो मेरो। जब यहाँ आएर प्रार्थना गर्नुभयो सबैजना मिलेर, तबदेखि त मेरो घाँटी पनि खुल्यो। मलाई ज्वरो आउला जस्तो थियो, अहिले त चङ्गाइ छु, फ्री छु।
हालेलुया, प्रभुलाई ताली बजाएर धन्यवाद दिनेछौँ। प्रभुलाई जय होस्। हालेलुया। अब त्यसो निको हुनुभयो?
अहिले चङ्गै भएको छ।
कति भयो कम्मर दुखेको तपाईँलाई?
भयो होला महिना 15 दिन।
15 दिन। अहिले ठिक भयो?
अहिले।
प्रभुलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ। तर दिदी तपाईँको विश्वासले मात्रै निको हुन्छ, हाम्रो विश्वासले होइन। तपाईँको विश्वासले तपाईँ निको हुनुहुन्छ। तपाईँको विश्वासले तपाईँ निको हुनुहुन्छ। अब तपाईँ परमेश्वरको अचम्मको काम तपाईँले देखिसक्नु भएको छ। तपाईँले त्यसको लागि प्रार्थना गर्नुभयो, त्यसो भए तपाईँ अब निको भइसक्नु भएको छ।
हजुर।
तपाईँ देशको लागि जब प्रार्थना गर्नुभयो, तपाईँ निको भइसक्नु भएको छ। तपाईँ अब हिँड्न सक्नुहुन्छ। तपाईँ आफ्नो खुट्टाले हिँड्नुहोस्, कसैले हामी समाउँदैन। तपाईँ आफै हिँड्नुपर्छ, तपाईँ आफै हिँड्नुपर्छ। माथि खुट्टा लानुहोस्, माथि हात लानुहोस्, माथि हात लानुहोस्। तपाईँ दौडिनुहोस्, अब दौडिनुहोस्, केही हुँदैन। आज तपाईँ चाहिँ नाच्ने दिन हो, तपाईँ दौडिने दिन हो, तपाईँ उफ्रिने दिन हो, तपाईँ नाच्ने दिन हो, तपाईँ उफ्रिने दिन हो, तपाईँ नाच्ने दिन हो, तपाईँ उफ्रिने दिन हो। हालेलुया। हाम्रो प्रभुलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ।
त्यहाँदेखि मलाई परमेश्वरमै आशा, परमेश्वरमै भरोसा राखेको छु। प्रभुले आज म यो अचानक मलाई केही भएको थिएन, अनि एक दिन बिउ बोक्दाखेरि यस्तो भयो। त्यहाँदेखि मलाई बुहारीहरूले काठमाडौँ ल्याएर पाटन हस्पिटल लगेँ, बोकेर ल्याएर गुमुस स्याहारेर आज म कति चर्च गएँ आएदेखि आज परमेश्वरको शक्तिले मलाई
बोकेर ल्याएर ताली, प्रभुलाई ताली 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 ताली। हालेलुया। प्रभुलाई ताली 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 ताली।
मलाई चाहिँ भित्र बाहिर गर्न नि हिजो अस्ति अखन्नै गाह्रो भएको थियो, एकदम चङ्गा भएर म त नाच्दै आएँ।
अहिले के भयो तपाईँलाई? ल उफ्रिनुहोस् एकचोटि। प्रभुलाई ताली बजाएर धन्यवाद दिनुहोस्। यो हेर्नुहोस्, यो अचम्मको काम। अब यदि चाहिँ यो अचम्मको काम हुँदै जान्छ, अर्को फेरि को भयो?
ख्रीष्टको नाममा सबलाई जय मसीह।
ल हेर्नुहोस् है, यहाँ अचम्मको काम।
मलाई चाहिँ एकदम रिँगाटो चल्ने, एकदम पिसाबहरूको मेरो समस्या भइरहेको थियो।
कति भयो यस्तो भएको?
मलाई लगभग महिना दिन जस्तो भयो, हुन त वर्ष दिनै भएको थियो, बिचमा फेरि म रोकिएको थिएँ। अनि फेरि मलाई महिना दिन पछाडि चाहिँ एकदम उस भइरहेको छु।
अनि अहिले आएर तपाईँले यहाँ के भयो?
अहिले चाहिँ मलाई आएर अहिले त्यति ऊ दुख्ने यताउता भएको छैन, छैन, चट्टै भयो,
त्यति पनि छैन, चट्टै भयो, पक्कै भयो, पक्कै भयो। प्रभुलाई ताली बजाएर अब अर्को तपाईँलाई के भएको थियो?
यस ख्रीष्टमा सबैलाई जय मसीह।
जय मसीह भन्नुहोस्।
यो डाँडाको प्रार्थनामा आउनुलाई धेरै अगुवाई भइरहेको थियो। मेरो काम छ, कामले गर्दा आउनु पाएको थिएन। हिजोदेखि रोइरहेको यो घाँटीको समस्या थियो कि मेरो, योभन्दा 3 महिना अगाडि पनि घाँटी बन्द भएको थियो सास, अनि अपरेसन गर्ने भनेको पनि यहीँ दिदी पर आएर मैले ऊ लेख्दाखेरि त्यो यसको प्रार्थनाको लागि विषय लेख्दा प्रस्ताव गर्नुहोस् भन्नुभएको थियो। अनि मैले खालि प्रभुसँग, प्रभु मेरो के भएको यो, तपाईँ ठुलो डक्टर भन्दा भन्दा प्रस्ताव गर छोरी, प्रस्ताव गर भन्नुभयो, नभन्दै प्रस्ताव गर्यो, चङ्गाइ पायो, सास आयो। फेरि अहिले मलाई एक दिन दर्शनमा प्रभुले भन्नुभयो, आफू त चङ्गाइ पाइन् नि, तैँले अरूको लागि चङ्गाइको अरूको लागि प्रार्थना गर भनेर आवाज आएको थियो। तर देशको लागि अगुवाई देशको लागि गर्थेँ। यो डाँडामा आउन चाहिँ फुर्सदै नहुने, फुर्सदै नहुने। अनि प्रभुसँग प्रभु म जानै पर्छ भनेर दाबी गरेको, आज आएर यहाँ यो घाँटी दुखेको 2 महिना 1 महिना जति भइसक्यो थियो, यहाँ फेरि त्यही दुखिरहेको थियो, शङ्का आइरहेको थियो, यसको नाममा त दुख्न पाउने छैन भन्दै आज यहाँ आएर देशको लागि अहिले भर्खरै प्रार्थना गर्दा गर्दै अहिले यो घाँटी त चङ्गाइ भयो भने दुखाइ पनि छैन।
हालेलुया। 10वटा आज्ञा पालन गर्नु भनेको यो राष्ट्रको कानुनलाई पालन गर्नु हो। हामी 10वटा आज्ञालाई पालन गरौँ र यो राष्ट्रको लागि प्रार्थना गरौँ। फ्री भन्ने बित्तिकै जे पनि गर्न सक्छ मान्छेले, तर फ्री हुन हुँदैन, कानुन हुनै पर्छ। तर त्यो कानुनले चाहिँ बाइबलको वचनलाई बाँध्दैन। बाइबलको वचनलाई बाँध्ने चाहिँ हामीलाई त्यो कानुन आवश्यक छैन, किनभने सबैभन्दा पहिला कानुन चाहिँ परमेश्वरको वचन हो, परमेश्वरको बाइबल हो। हालेलुया। अब अर्को कुरा छ, तपाईँ र मैले कसको प्रचार गर्दैछौँ? धर्मको प्रचार गर्दैछौँ भने तपाईँ र मलाई अवश्य नै समस्या आउँछ। हामी धर्मको प्रचार गर्नलाई इसाई भएका होइनौँ, तपाईँ र म मुक्ति र उद्धारको प्रचार गर्नलाई इसाई भएका हौँ। अब मुक्ति र उद्धारको लागि प्रचार गर्नेलाई जेल पनि हुन सक्छ, मृत्युमा पनि जान सक्छ। यो आजबाट होइन प्रियहरू, हजारौँ पुस्तादेखि नै आएको कुरा हो। यो हाम्रो लागि कुनै नौलो कुरा होइन, यो हाम्रो लागि कुनै पनि प्रियहरू अनौठो कुरा होइन, यो त हुनै पर्ने कुरा हो। यीशुलाई पनि हेर्नुहोस्, उहाँले मुक्ति र उद्धारको प्रचार गर्न आउनुभयो। संसारको राज्य होइन, स्वर्गीय राज्यको प्रचार गर्न आउनुभयो। उहाँ निर्दोषी हुनुहुन्थ्यो, तर उहाँलाई कोर्रा पनि हानियो, क्रुसमा पनि टाँगियो, मृत्युसम्म पनि लगियो, तर तेस्रो दिनमा उहाँ जीवित हुनुभयो। उहाँलाई धेरै विरोध गरे, धेरै गाली गरे, बेइज्जत गरे, थुके, पिटे। अब त्यति मात्र होइन, पत्रुसको समय हेर्नुहोस्, पाउलको समयलाई हेर्नुहोस्, तर अहिले पनि त्यो कुरा कुनै पनि अनौठो कुरा होइन। तर म त्यही भन्छु, यो राष्ट्रमा रहेर हामी नेपाली राष्ट्रिय चिन्हलाई हामी इसाईबाट पनि हाम्रो पहिचान छ। हाम्रो इसाईहरूले पनि हाम्रो देश नेपाललाई माया गर्न सिक्नुपर्छ, एकले अर्कालाई प्रेम गर्न सिक्नुपर्छ। अहिलेको वचनले भनेको छ, आफूलाई जस्तै अरूलाई प्रेम गर्न सिक्नुपर्छ। हालेलुया। यो धर्मको त्यो धर्मको, यो धर्मको नराम्रो त्यो धर्मको राम्रो भन्न मिल्दैन। तपाईँ र म त्यो हुनलाई इसाई भएको होइन, अरूलाई शत्रु बनाउनलाई इसाई भएको होइनौँ, अरूलाई मित्र बनाउनलाई हामी इसाई भएका हौँ। धर्मगुरुले पक्का एक अर्काको विरोध गर्दैन, यो चाहिँ हेर्नुहोस्। धर्मले कहिले पनि पाप गर्न लगाउँदैन। धर्मले जहिले पनि असल बाटो, असल कुरा सिकाउँछ, असल बाटो हिँडाउँछ, तर यीशुले चाहिँ मुक्ति र उद्धार दिनुहुन्छ। त्यो कुरा त्यस कारणले हामी कसैको विरुद्धमा हामी उठ्नु हुँदैन। अरूको आलोचना नगर्नुहोस्, तर अरूको लागि प्रार्थना गर्नुहोस्, अनि तपाईँ र मैले उत्तर पाउनेछौँ। हालेलुया। ल आउनुहोस्, हामी हातहरू सबैको समाएर प्रार्थना गर्नेछौँ। यदि ख्रीष्ट येशूको विरुद्धमा बनेको यो कानुन हो भने यो यीशुको नाममा रद्द हुनैपर्छ। कसको नाउँमा? यीशुको नाउँमा। होइन, सबै धर्मावलम्बी सबै धर्महरूको लागि नै पक्का बराबर बनेको कानुन हो भने, सबैलाई सतर्क राख्नु हो भने यो चाहिँ परमेश्वरबाट आएको हो। मैले त्यो भन्नुपर्छ। आमेन। हालेलुया, हालेलुया। ल आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। ओरियाबा इन्दा शाखा पिता पिता पवित्र आत्मा परमेश्वर बाबा, हामी यो राष्ट्रको लागि प्रार्थना गर्नेछौँ। यो राष्ट्रमा अहिले धेरै प्रभु द्वन्द्व भइरहेको छ। धर्मको कुराले लिएर आज जनता जनतामा फाटो आइरहेको छ। आज एक अर्काको आस्थालाई, एक अर्काको विश्वासलाई प्रभु आज धेरै समस्या आइरहेको छ। अबका दिनमा भनेको प्रभु तपाईँको काम भनेको कुरामा यहाँ शक्तिको हुनुपर्छ। पवित्र आत्मा परमेश्वर, त्यो शक्ति भनेको जो तपाईँको वचन हो, तपाईँको अभिषेक हो, तपाईँको शक्ति हो। हे पिता पुत्र पवित्र आत्मा परमेश्वर, तपाईँको हातमा राख्छौँ, तपाईँले लिनुहोस्, तपाईँले चलाउनुहोस्। प्रभु यो देशमा जुन प्रभु अहिले धर्म प्रचार गर्न नपाउने, धर्मलाई विश्वास गर्न नपाउने, परिवर्तन गर्न नपाउने विभिन्न कुराहरू प्रभु जे जति प्रभु रोकिएका छन्, यो यदि तपाईँको विरुद्धमा हो भने यीशुको नाममा रद्द भई, यीशुको नाममा रद्द भई, सबैले भन्नुहोस्, यीशुको नाममा रद्द भई, सबैले भन्नुहोस्, यीशुको नाममा रद्द भई, सबैले भन्नुहोस्, यीशुको नाममा रद्द भई। सबैजना प्रभु यीशुमा एक समान भएर एउटै आवाज, एउटै वचन, एउटै परमेश्वरसँग जब विश्वास गरेर यो राष्ट्रको लागि हामी उचाल्छौँ भने हाम्रो जीवन हारको जीवन होइन, विजयको जीवन हुनेछ। हात समाउनुहोस्। तपाईँको पास्टरको लागि प्रार्थना गर्नुहोस्, रेभरेन्डको लागि प्रार्थना गर्नुहोस्, डाक्टरको लागि प्रार्थना गर्नुहोस्, यो देशका इसाईहरूको लागि प्रार्थना गर्नुहोस्। एउटै मन होस्, एउटै मन होस्, एउटै मन होस्। रेभरेन्डको लागि, डाक्टरको लागि, पास्टरको लागि, पास्टरहरूको लागि, रेभरेन्डहरूको लागि, डाक्टरहरूको लागि र इसाई सङ्घ संस्थाका लिडर अथवा बाइबलहरूको लागि प्रार्थना गर्नुहोस्। एउटै मन होस्, एउटै मन होस्। इसाई इसाईहरू एकतामा होस्। हामी यहाँ 350 जना भन्दा बढी दिदीबहिनी आमा बुवाहरू हुनुहुन्छ।
त्यसकारण हाम्रो प्रभुलाई ताली धन्यवाद। र विभिन्न मण्डलीका विभिन्न सङ्घ संस्थाका सम्प्रदायका विश्वासी हुनुहुन्छ, ताली धन्यवाद। र अब हामी देशभन्दा बाहिरको हाम्रा नेपाली जति दाजुभाइ दिदीबहिनी आमा बुवाहरू हुनुहुन्छ, कुनै पनि राष्ट्रमा, विभिन्न राष्ट्रमा नेपाली भाषा भाषी बोल्ने प्रभुका छोराछोरीहरू, चाहे पास्टरहरू हुन्, चाहे रेभरेन्डहरू हुन्, चाहे डाक्टरहरू हुन्, चाहे विश्वासीहरू हुन्, सम्पूर्णलाई परमेश्वरले उहाँहरूको ड्युटीमा, उहाँहरूको सेवाकाईमा परमेश्वरले आशिष दिनुभएको होस्। विभिन्न भाषा भाषी बोल्ने मात्र होइन, नेपाली भाषा बोल्ने विभिन्न देशमा रहेका, चाहे भुटनिज नेपालीहरू किन नहोस्, चाहे सिक्किमका किन नहोस्, चाहे प्रियहरू नेपालबाट गएका किन नहोस्, चाहे प्रियहरू इन्डियाको कुनै पनि ठाउँमा बाट गएका नेपाली भाषाभाषी बोल्ने, चाहे बर्माका किन नहोस्, चाहे श्रीलङ्काका किन नहोस्, चाहे कुनै पनि राष्ट्रबाट एक ठाउँबाट अर्को ठाउँमा गएर सेवाकाई गर्ने प्रभुका दास दासीको लागि आज तपाईँ र मैले यो डाँडाबाट गरेको प्रार्थनाले उहाँहरू त्यो राष्ट्रमा आशिष पाउनुपर्छ, उहाँहरूलाई सुरक्षित हुनुपर्छ। हात उठाएर हामी प्रार्थना गर्नेछौँ। परमप्रभु परमेश्वर, पवित्र आत्मा परमेश्वर प्रभु, कुनै पनि नेपाली भाषा भाषी बोल्ने नेपाली भुटनिजहरू किन नहोस्, नेपालबाट गएका नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू किन नहोस्, चाहे सिक्किमका किन नहोस्, चाहे प्रभु इन्डियाका कुनै पनि ठाउँका दाजुभाइ दिदीबहिनीहरू नेपाली भाषा बोल्ने किन नहोस्, चाहे प्रभु दुबई, अब दुबई, अब प्रभु, चाहे प्रभु मलेसिया, कतार, चाहे प्रभु इराक किन नहोस्, प्रभु साँच्चै त्यसरी नै अमेरिका, बेलायत, प्रभु क्यानाडा, प्रभु युके र सिङ्गापुर, बेलायत, प्रभु त्यसरी नै हङकङ, अनि प्रभु विभिन्न राष्ट्रमा जर्मनमा, नेदरल्यान्डमा, प्रभु डेनमार्कमा, नर्वेदेखि लिएर सम्पूर्ण राष्ट्रमा रहेका नेपाली भाषा भाषी बोल्ने सम्पूर्ण प्रभु तपाईँका छोराछोरीहरूको सेवाकाईमा, तपाईँको छोराछोरीहरूको काममा, तपाईँको छोराछोरीहरूको परिवारमा तपाईँले आशिष दिनुहोस्। यो सबै अन्त बिन्ती प्रार्थना तपाईँको हातमा येशू प्रभुको नाउँमा, आमेन।
विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए। तिनीहरूले आफ्ना सम्पत्ति र माल सामान बेचिकन जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनु भयो। आमेन।
हजुर।